छोरा पनि मऱ्यो, छोरी पनि मऱ्यो, बुढा पनि मऱ्यो। म बेलुका भात खाने होइन, बिहान यति खाने। भात नखाएकै 5 वर्ष भइसक्यो।
ए नमस्कार आमा।
दुःख नहोस्, रोग नहोस्, निर्ख भएर निरो भएर बस्न सकोस्। उहाँको आशीर्वाद धेरै लागोस् बाबु, धेरै धेरै जय होस्।
हस्, कति वर्षको हुनुभयो हजुर?
100 पुगेर 5 महिना भयो।
100 पुगेर 5 महिना भयो। अनि हजुरको घर चाहिँ यहाँ कहाँनिर हो? यहाँ भित्र? ए अनि हजुरको छोराछोरी छन् कि छैनन्?
छोरा पनि मऱ्यो, छोरी पनि मऱ्यो, बुढा पनि मऱ्यो,
ए छोरा पनि मऱ्यो, छोरी पनि मऱ्यो, बुढा पनि मऱ्यो।
बुढा पनि मऱ्यो।
अनि हजुरसँग को छ?
अब भतिजोको देउरीको छोराहरू बसिरहेको छ।
ए देवरको छोराहरू बसेको छ। अनि हजुरलाई खाना कसले पकाइदिन्छ त?
म बेलुका भात खाने होइन, बिहान यति खाने।
ए बिहान चाहिँ यति खाने?
बेलुका भात नखाएकै 5 वर्ष भइसक्यो।
ए बेलुका भात नखाएको 5 वर्ष भयो। अनि भतिजोहरूले अहिले राम्रो हेरेको छ?
एउटा छ मेरो बत्तैमा हात्तीमा आउँछ,
के छ?
त्यो चाहिँ सिम्बुको हात्तीमा।
ए देउता हजुरकोमा आउने?
सिम्बुको हात्तीमा बत्तैदेखि आएको कि देउता छ मसँग।
ए हजुरसँग देउता छ। ए हजुरले के पूजापाठ गर्नुहुन्छ? अरूलाई उपचार पनि गर्नुहुन्छ?
कुखुराको त्यसो केही पनि छुँदैन म।
ए कुखुराहरू केही छुन्नुहुन्न, माछा मासु केही खानुहुन्न, भेजिटेरियन, सागसब्जी मात्रै खानुहुन्छ।
बेलुका भात पनि नखाने, त्यो बिहान
बेलुका भात पनि नखाने, बिहान एकचोटि खाने। हजुर 105 वर्ष पुगिसक्नुभयो।
यो चाहिँ 5 भयो।
अनि हिँड्दै हुनुहुन्छ? ए हिँड्दै हुनुहुन्छ, आँखा देख्नुहुन्छ?
देउता छ, देउता सानोमा हात्तीमा आएको सिम्बुको देउता।
ए देउता छ भित्र? ए स्वयम्भूको देउता सानैमा आएको जिउमा, कस्तो राम्रो त।
म पहिला दुईजना पनि हेर्छु म।
ए हेर्नु पनि हुन्छ? के जोखाना हेर्नुहुन्छ? ए
माया सपनामा सबै सपनामा दिन्छ।
ए सपनामा सबै दिन्छ। कस्तो राम्रो आमामा।
सपनामा दिने, सपनामा दिन्छ।
ए विपनामा दिँदैन, सपनामा देउताले सबै हजुरलाई दिन्छ।
अनि जिउँदाउन सक्यो भने थाहा हुन्छ, नत्र बिर्सिन्छ।
ए बिउजिन सक्यो भने चाहिँ थाहा हुन्छ, नभए चाहिँ बिर्सिन्छ। यो कति वर्ष सानैमा, कति वर्षको उमेरमा?
9 वर्षमा मायाको, 9 वर्षमा।
9 वर्षमा। अनि हजुरको छोराछोरी बितेको चाहिँ कति वर्ष भयो?
धेरै भइसक्यो। छोराछोरी बुढा मरेको 20 वर्ष भइसक्यो।
ए छोराछोरी सबै बितेको 20 वर्ष भइसक्यो, अहिले एक्लै हुनुहुन्छ। अनि सरकारले केही दिन्छ कि दिँदैन हजुरलाई?
सरकारले
सरकारले केही भत्ताहरू दिन्छ कि दिँदैन?
भत्ता छ।
ए भत्ता चाहिँ छ, अहिले पाइरहनु भएको छ।
त्यो देउलीको छोराहरूले दिइराखेको कागजमा पैसै दिएको छैन, ल्यायो कि ल्याएन, ल्याएर खाइसक्यो।
ए हजुर हजुर, ल्याएर खाइसक्यो कि अब भतिजोहरूले ल्याउने हजुरलाई थाहा छैन। 5 वर्षको आमा यसरी बोल्नुहुन्छ होइन, अनि हिँड्नुहुन्छ आफै लट्ठी टेकेर। भगवान् कृपा हो नि आमा, त्यो देउताले दिएको हजुरलाई शक्ति।
देउताले शक्ति दिइराखेको शक्ति।
देउताले शक्ति दिइरहेको, एक छाक मात्रै खानुहुन्छ, कस्तो राम्रो।
बिहान एक छाक खाने, बेलुका नखाने,
बिहान एक छाक मात्रै खाने, ए बेलुका नखाने। अनि भोक लाग्दैन आमा?
भोक कहिले पनि लाग्दैन।
ए भोक कहिले पनि लाग्दैन, बानी भइसक्यो अब। ए कति राम्रो त ल।
कहिले पनि भोक लाग्दैन, खाए पनि त्यतिकै, नखाए पनि त्यतिकै, नखाए पनि त्यतिकै।
ए खाए पनि त्यत्तिकै, नखाए पनि त्यत्तिकै। धेरै खुसी लाग्यो आज हजुरसँग भेट भयो होइन।
बस उहाँको आशीर्वाद धेरै धेरै लागोस् बाबु, धेरै धेरै।
हस् हस् हस्
ईश्वर भगवान् माता जगतै माता धेरै धेरै हेर्ने जगत, दुःख नहोस्, रोग नहोस्, निर्ख भएर निरो भएर बस्न सकोस् बाबु।
हस् आमा, हस् धन्यवाद आमा, हस् हस् हस्।
उहाँको आशीर्वाद धेरै लागोस्।